यो लाज लाग्दैन प्रधानमन्त्री भएको मान्छेलाई त्यति कुरा भन्नलाई असजिलो लाग्दैन, अप्ठ्यारो लाग्दैन? बाफ्रे। अनि केपी शर्मा ओलीजीले भनेर नरेन्द्र मोदीजी यो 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 कुरा चाहिँ मलाई हाँसोको पात्र मात्र लाग्छ। धन्य त तिमी मात्रै एकजना युद्ध विराम गराउन सक्ने मान्छे रहेछौ, यति खिल्ली उडेको छ त्यसको। तपाईँ दुई तिहाईको प्रधानमन्त्री भएको 10 महिना भइसक्यो, भारतको प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई 10 चोटि भेट्यो होला, तिमीलाई पुछ्न पनि पुछ्दैन, त्यतिले बुझ्दैन नि। अब के लामो कुरा गर्नु। डोनाल्ड ट्रम्पले के अर्थमा लियो होला यिनीहरूको?
तपाईँलाई केही भन्नु भएन दुर्गाजीले?
होइन, यो हामीलाई त एकपछि अर्को अपराधै अपराधका मुद्दा लगाउने भए भनेर त्यति भन्नुभयो, मैले त्यसमा धेरै टिप्पणी गरिनँ।
दुर्गा प्रसाईको मनोबल कमजोर भएको छैन,
कसैको पनि राज संस्थावादी नेपाली जनताको विचारलाई कुनै हालतमा दबाउन सक्नुहुन्न,
नजरबन्द गर्न सक्दैनन् राजालाई।
सम्भव मैले चाहिँ देख्दिनँ। ज्ञानेन्द्रको के दोष छ? ज्ञानेन्द्र गाउँमा गएको जनता राजा कि राजा भनेर जुलुस लिएर आउँछन्। ज्ञानेन्द्रले म आउँदा जुलुस लिएर आऊ भनेर त भने होइन। अनि अहिले जेठ 15 गतेदेखि राजावादीले आफ्नो अभियान सुरु गर्छन् भन्दा त्यसलाई प्रतिकार गर्छु भन्ने, राजावादीको चेत फर्किने कि राज्यको चेत फर्किने भने तपाईँहरू के बुझ्नुहुन्छ भने? मेरो कार्यक्रममा गोली हान्ने तपाईँ नै मलाई पक्रेर थुन्ने अनि छानबिन गरौँ भन्दा त तपाईँलाई पनि त छानबिन गर्नु पर्यो नि। दमन गर्दाखेरि हुने भएको भए त राणा शासनै हुन्थ्यो नि। र आन्दोलन तपाईँको आदेशले आन्दोलन गर भन्दा गर्ने, नगर भन्दा नगर्ने, तपाईँहरू पनि त मेची महाकाली हिँड्नुभयो नि। त्यतिखेर त राजावादीहरूले माओवादीहरूलाई मार काट त भनेन। राज्य सत्ताको लागि त थुनामा बस्नुपर्छ त। तपाईँ कति बेर थुन्नुहुन्छ?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सरलाई स्वागत छ।
हजुर धन्यवाद,
अब यतिखेर राजनीतिमा अलिकति फेरि अलिकति केही चलखेल जस्तो देखिएको छ। राजावादीहरूले अब जेठ 15 गतेदेखि राजा नफर्किन्जेलसम्मको लागि निरन्तर आन्दोलन गर्ने भनेर कम्मर कसेको अवस्थामा फेरि हाम्रो माओवादीका अध्यक्ष प्रचण्डजीले के भन्नुभएको छ भने अब यो राजावादीको जेठ 15 गतेको आन्दोलनलाई चाहिँ निश्चित पार्ने गरी लाग्नु भनेर आफ्नो कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यो निर्देशनले त अब फेरि यो जेठ 15 गतेको आन्दोलन पनि अस्ति चैत 15 गतेको जस्तै रणभूमिमा पो परिणत हुने हो कि जस्तो खालको सङ्केत देखिएको छ। के भन्नुहुन्छ?
फेरि पनि धन्यवाद। मैले सधैँ भन्ने गरेको छु, विचारलाई विधानले छेक्दैन। हिजो यो देशमा निर्दलीय पञ्चायती व्यवस्था हुँदा पनि, सक्रिय राजतन्त्र हुँदा पनि पुष्पकमल दाहालजीहरू जस्तो कम्युनिस्ट साम्यवादी विचार राख्ने मान्छेहरू थिए। विधानले त विचार बदल्दो रहेन रहेछ, नभए त पञ्चायतभन्दा अर्को कुरा त भन्न पाइँदैन भन्ने थियो। त्यसकारणले गर्दाखेरि अब अहिलेको त संविधानले नै यो संविधानको धारा 18(2) जसले आस्थाको आधारमा कसैलाई निषेध गर्ने कुराको लागि विरोध गर्छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अर्को नेपाली नागरिक राज संस्थावादी हुन नपाउने भन्ने कुरा त्यो तपाईँले भाषण गर्दैमा, तपाईँले मिटिङ गर्दैमा टुङ्गिने कुरा होइन। र तपाईँहरूले नै बनाउनु भएको संविधानले दिएको कुरा अब तपाईँहरूले नै राजावादीहरूले आन्दोलन गर्छन् भन्दा त्यसको प्रतिकार गर्छु भन्ने कुरा गर्नुभयो भने तपाईँहरू ठिक अवस्थामा त हुनुहुन्छ। के बनाउनु भयो संविधान, के लेख्नुभयो संविधान? अर्को कुरा म तपाईँहरूलाई भनौँ, अहिलेको प्रतिनिधि सभामा संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपालको मान्यता राख्ने राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ दलको रूपमा छ। त्यो पार्टीलाई भोट हाल्ने मान्छे को होलान्? त्यो राज संस्थावादी जनता हुन् कि होइनन्? तपाईँ पुष्पकमल दाहालजी तपाईँको पनि छ, अनि तपाईँलाई पनि भोट हाल्ने तिनी नेपाली जनता हुन्, अनि तपाईँ चाहिँ महान हुनुभयो। अनि अर्कोलाई जसले चाहिँ राजनीतिक विचारधाराले राज संस्थावादीलाई मत हाल्यो त्यसलाई चाहिँ तपाईँले निन्दा गर्न मिल्छ? र फेरि यो संविधान अन्तर्गत राजसंस्थावादी दल त एक होइन अनेक दर्ता भएका छन्। जस्तो तपाईँको कम्युनिस्ट पार्टी, अब एमाले, माओवादी, हाम्रो माधव नेपालजीको पार्टी, तपाईँहरू दुई तीनवटा पार्टी संसदमा आउनुभयो होला, तर सीपी मैनाली लगायतका, नेत्रविक्रम चन्द लगायतका मानिसहरूको पनि पार्टी त दर्ता छ नि, संसदमा पो प्रतिनिधि भएन होला। भनेपछि त एउटै विचारका दशौं दल पनि हुँदा रहेछन्, दशौं विचारका पनि दलहरू हुँदा रहेछन्। त्यसैले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्नलाई समान विचारधारा भएका मानिसहरूको 500 जना मानिसहरूको आदि इत्यादि नागरिकता जे जे चाहिने कुरा छ। हिजो निर्वाचन आयोगले राजावादी राजनीतिक दल दर्ता गरे गरेन, त्यतिखेर प्रचण्डजी कहाँ हुनुहुन्छ? अनि अहिले जेठ 15 गतेदेखि राजावादीले आफ्नो अभियान सुरु गर्छन् भन्दा त्यसलाई प्रतिकार गर्छु भन्ने, तपाईँ पनि त मेची महाकाली प्रति अभियान गरिराख्नु भएको छ।
होइन, तपाईँहरूलाई त्यो चैत 15 गतेको घटनाले चेत आएन भने अझै पनि तपाईँहरू फेरि आन्दोलन गर्छु भन्नुहुन्छ। त्यो घटनामा त्यत्रो मान्छेहरू मरे, पक्राउ परे व्यक्तिहरू, राजावादीहरू दुर्गा प्रसाई यतिखेर हिरासतमै हुनुहुन्छ, फेरि को को जेल जाने हो थाहा छैन। अब त्यो आन्दोलनपछि अझै चेत खुलेको छैन तपाईँहरूको भने।
अब फेरि यो चेत चाहिँ आम संचारको खुल्नु पर्यो। त्यो 15 गतेको घटनामा गोली चल्यो, त्यो 15 गतेको घटनामा 868वटा टियर ग्यास चल्यो, पेस्तोलको गोली चल्यो, रबरको छर्रा, त्यो सबै चैत 15 गते आएका राजावादीहरूले बन्दुक लिएर आएको थिए। अनि त्यो चेत खुल्ने कि नखुल्ने भनेको नेपाली जनताले गरेको आन्दोलन अथवा अभियान अथवा भेला मिटिङमा तपाईँ सरकार राज्य भएर कार्यक्रम गर्नलाई अनुमति चाहिँ दिनुहुन्छ, कार्यक्रम स्थलमा मान्छे आयो भनेर गोली हान्नुहुन्छ भने राजावादीको चेत फर्किने कि राज्यको चेत फर्किने भने तपाईँहरू के बुझ्नुहुन्छ भने। र फेरि अर्को कुरा, अहिले त राजावादीहरूले अथवा हामी पनि भनिराखेका छौँ चैत 15 गतेको न्यायिक छानबिन गरौँ न भनेर हामी भनेका छौँ। र एमनेस्टी इन्टरनेसनल जो मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था हो, Human Rights for International Community जस्ता संस्थाहरूले सत्ताले शक्तिको दुरुपयोग गर्यो भनेका छन्। र यदि त्यो राजावादीहरूले गल्ती गरेको थियो भनेदेखि, राजावादीहरूले उपद्रव गरेको थियो भन्ने कुरा तपाईँले भन्ने हो भने तपाईँले किन न्यायिक छानबिन कमिटी बनाउनुहुन्न? तपाईँ पुलिस, म राजावादीलाई गोली हान्ने, मेरो कार्यक्रम तपाईँ सरकार, तपाईँ मलाई स्वीकृति दिने, अनि त्यहाँबाट मेरो कार्यक्रममा गोली हान्ने तपाईँ नै मलाई पक्रेर थुन्ने, अनि छानबिन गरौँ भन्दा त तपाईँलाई पनि त छानबिन गर्नु पर्यो नि, त्यो गोली हान्नेलाई आदेश दिनेलाई छानबिन गर्नु परेन? प्रधानमन्त्रीजीले भन्नु भएन राजावादीहरूलाई त हाम्रो एमाले राष्ट्रिय स्वयंसेवकहरूले त युवा दस्ताले त बाघे झप्पु हान्छन् भने त्यो बाघे झप्पु कसको हो? त्यो गोली बन्दुक कसको, कोसँग छ? राजावादीसँग छ कि केपी शर्मा ओलीजीसँग छ?
होइन, राज्यले त
एकैछिन। यस कारणले गर्दा तपाईँले त्यो छानबिन गर्नुभयो भने तपाईँका गृहमन्त्री, तपाईँका प्रधानमन्त्री, तपाईँका प्रहरीका प्रमुखहरू सबै छानबिनको दायरामा पर्छन्। अनि तपाईँ चाहिँ पक्रेर मलाई मुद्दा लगाउने।
होइन, राज्यले त जुनैसुकै व्यवस्थामा पनि आफ्नो विरोधीहरूलाई दमनै गरेको देखिन्छ। राणाहरूले राजालाई दमन गरे, राजाले दललाई दमन गरे, अब अहिले गणतन्त्र आयो, गणतन्त्रले राजालाई दमन गर्छ। यो त स्वाभाविक प्रक्रिया नै हो नि। तपाईँहरू
दमन गर्दाखेरि हुने भएको भए त राणा शासनै हुन्थ्यो नि। पञ्चायतले भन्नुहोस् अथवा जे जेले भन्नुहोस् संसारमा। त्यसै कारणले गर्दा जहिले पनि सत्ताले कुरा बुझ्नलाई म के निवेदन गरौँ तपाईँहरूलाई भने, सत्ता होइन, सरकार, सत्ता र सम्प्रभुता। सरकार भनेको एउटा संविधान अन्तर्गत 5 वर्ष अन्तर्गत चल्ने निर्वाचन हुने त्यो सरकार हो। त्यो सरकार कहाँबाट बन्छ? अब जनताले भोट हाल्ने कुरा आफ्नो ठाउँमा छ, सैद्धान्तिक कुराले गर्दा त्यसको सत्ता हुन्छ। सत्ता भनेको के हो? सिद्धान्त। अहिलेको सत्ताको सिद्धान्त के हो?
सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र त्यो चाहिँ सत्ता हो। त्यो सत्ता अन्तर्गत दुईचोटि सरकार बन्यो। हामीले 74मा पनि हेऱ्यौँ र 79मा पनि हेऱ्यौँ सरकार। तर सम्प्रभुता भनेको चाहिँ त्यो राष्ट्रको प्राण हो। सम्प्रभुता भने त नेपाल त पृथ्वीनारायण शाहको टाइमदेखि आजभन्दा 300 वर्ष अगाडिदेखि नेपालको सम्प्रभुता कायम छ नि। यसै कारणले सरकार, सत्ता र सम्प्रभुता भन्ने कुरा बुझ्नुपर्छ। यो अहिले सत्ता विरुद्धको राजावादीको आन्दोलन हो। हिजो तपाईँले सत्ता विरुद्ध आन्दोलन गर्नुभयो कि भएन? तपाईँले 17,000 मान्छे मार्नुभयो। 17,000 मारेका मान्छेले त अहिले पनि न्याय पाएका छैनन्। तपाईँ चाहिँ चारचोटि प्रधानमन्त्री हुनुभयो नि। अब जनताले आन्दोलन गर्न पाउने र आन्दोलन तपाईँको आदेशले आन्दोलन गर भन्दा गर्ने, नगर भन्दा नगर्ने। तपाईँहरू पनि त मेची महाकाली हिँड्नुभयो नि। त्यतिखेर त राजावादीहरूले माओवादीहरूलाई मार काट त भनेनन्। यस कारणले गर्दाखेरि सत्ताको चरित्र दमन गर्नु हो वीरभोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तर जनताको चेतनाको स्तरसँगै सत्ता परिवर्तन हुन्छ। होइन भने त श्री तीन महाराजाहरूलाई प्रभु भनेर ढोग्ने तिनै नेपालीका छोराछोरीहरू राणा शासनको विरुद्धमा आन्दोलनमा गए। पञ्चायतमा प्रधान पञ्च, उपप्रधान पञ्च र वडा सदस्य भएका तिनै प्रधान पञ्चका छोराछोरीहरू अखिल एमाले माओवादी भएर पञ्चायत गयो। यसै कारणले गर्दाखेरि अहिले यो गणतन्त्रवादीका जे छन् होला, जो जो हुनु होला, तपाईँहरूले गणतन्त्र कार्यान्वयन गरे भनेको त 18 वर्ष भयो, 10 वर्ष त यो संविधान लागू भएको अवस्था हुन लाग्यो भने अहिले राजाको स्वागत गर्नका लागि लाखौँ युवाहरू एयरपोर्टदेखि निर्मल निवास किन चाहन्छन्? किनभने जनताको चेतनाको स्तर परिवर्तन भयो। अब यो गणतन्त्रले नहुने रहेछ भनेर बुझे। किन? किनभनेदेखि गणतन्त्रमा अथवा अहिलेको राज्य प्रणालीमा तपाईँहरूका भ्रष्टाचार, व्याभिचार, बलात्कार अथवा लुट, हत्या जे जेका अपराध छन् ती सम्पूर्ण अपराधीहरू त राज्य सत्तामा छन् त। निर्दोष मान्छे सडकमा होलान्। होइन भनेदेखि अहिले सत्तामा बसेका नेपालीलाई बेचेर भुटानी बनाउनेहरू तिनीहरूलाई नेपाल चाहियो? यही गणतन्त्रले बेच्या होइन नेपाली। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर तपाईँहरू जे गान गाउनुहुन्छ, हामी जे गान गाउँछौँ, तर नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे। नेपाली बेच्ने तपाईँ होइन। अनि तपाईँलाई के कारवाही भयो? केही कारवाही गर्नुभयो? गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारका 60-60 केजी सुन, तपाईँ नेपाली जनता त बाटोमा मकै पोलेर बेच्दाखेरि पनि त्यो बालेनका पुलिस आएर कुटेर निकाल्छ। 5 केजी चामल किन्नका लागि हैसियत पुग्न 60 केजी त सुन छ उनीहरूसँग। सम्पत्तिको विवरण निकाल भनेर उनीहरूले बनाएको कानुन अहिलेसम्म मन्त्री परिषदले सम्पत्तिको विवरण सार्वजनिक गरेको छैन। किन गरेन? सम्पत्ति लुकाउँ भएको देखाएन भन्छन्, देखाउँ कहाँबाट ल्याइस् भनेर सोध्छन्, देखाइसक्नु हो। यसै कारणले गर्दाखेरि राज्यले दमन गर्छ। राज्यले दमन गर्दैमा विचारको दमन हुँदैन।
अब तपाईँहरू राजावादीहरू चाहिँ अहिले यो सरकार अहिलेको नेताहरूलाई लखेट्नुपर्छ, देशबाटै निकाल्नुपर्छ भनेर भनिराख्नुहुन्छ। यो भनिराख्दाखेरिमा अस्ति केपी शर्मा ओलीले संसदमै के भन्नुभयो भने बङ्गलादेश जस्तो बनाइदिन्छु भन्छन् अहिलेको अराजक समूहहरू। बङ्गलादेश जस्तै बनाए पनि बङ्गलादेशमा नेताहरू लखेटे पनि त्यहाँ राजा त खोजेनन् नि, नेपालीहरूलाई चाहिँ किन राजा चाहिने भनेर भन्नुभयो। के भन्नुहुन्छ?
अब यो कसले के के भन्यो त्यो सबै कुराको जवाबदेही चाहिँ मेरो जिम्मेदारी होइन। तिनीहरूले पार्लियामेन्टमा के के भने ती सबै कुरा ठिक छ भने तपाईँले कुनै पनि नेपालीलाई लखेट्नु हुँदैन। नेपाल उसको पनि हो। अहिले तपाईँ गणतन्त्र भए पनि तपाईँ राजसंस्थावादी नेपाली त बस्नु भएको छ। कसुर गरेको छ, अपराध गरेको छ, भ्रष्टाचार गरेको छ, व्याभिचार गरेको छ भने पक्रेर कारवाही पो गर्नुहोस्। तपाईँलाई लख्ने भनेपछि अपराधीलाई बाहिर भाग्न दिएपछि अनि फेरि तपाईँले अर्को यो के अरे हाम्रो जीबी राई जस्तो खोज्या हो भ्रष्टाचार गरेर बाहिर भाग्ने, यस्तो कुराहरू नगर्नुहोस्।
नेपाल नेपालीको तपाईँले लिएको राजनीतिक विचारले देश र जनताको हित र कल्याण गर्न सकेन, त्यसकारण तपाईँहरूले चलाएको राज्य व्यवस्था ठिक छैन पो भने त। भ्रष्टाचार गर्दा त के पञ्चायतमा भ्रष्टाचार गरे पनि तपाईँ जेल बस्नै पर्छ, बहुदलमा गरे पनि बस्नै पर्थ्यो। तर अहिले गणतन्त्रमा चाहिँ भ्रष्टाचारी सबै राज्य सत्तामा पुग्यो, अनि तिनीहरूलाई चाहिँ खेदेपछि कसलाई कारवाही गर्नुहुन्छ भने यस्ता कुरा बोल्नु हुँदैन। कसुरदारलाई कानुनको दायराभित्र लिएर आउनु पर्छ र विचारलाई तपाईँले विधानले रोक्न सक्नुहुन्न। चाहे ठिक छ, बङ्गलादेशमा राजा खोजे कि बङ्गलादेशमा राजा खोजेनन्, बङ्गलादेश निर्माणमा त भारतको योगदान छ नि, अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ? अनि नेपाल निर्माणमा को छ? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो दुइटै, चाहे त्यो सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा होस् अथवा अहिले होइन त्यो बङ्गलादेश बनाइदिन्छु कुन, नेपाल बनाउनुहोस् न, बङ्गलादेश बनाउनु भने बङ्गलादेशी हुनुहुन्छ तपाईँ। यस कारणले कसुरदारलाई कारवाही गर्नबाट तपाईँ उन्मुक्ति दिने भाग्ने अहिले देश लुट्या छन्, भोलि राज संस्थावादीको राज्य सत्ता आयो भने उनीहरू सबैलाई बाहिर भाग्न दिने, अनि तिमी के गर्ने त भने? यस कारणले कुन आवेगमा के भन्नुहुन्छ त्यस्तै प्रकारका अभिव्यक्तिले गर्दा नेपाली जनताले अलि नपत्याएको कुरा पनि हो।
जस्तो अब त्यो तिनकुने घटनामा पक्राउ परेपछि दुर्गा प्रसाई लगभग यता 30-40 दिन यता हिरासतमै हुनुहुन्छ। उहाँ बिना अब हुने आन्दोलन सफल देख्नुहुन्छ तपाईँले?
अनि भाले बासेन भने उज्यालो हुन्छ कि हुँदैन भने फेरि पनि मेरो कुरा मैले दोहोऱ्याएर भने मैले अलि स्पष्ट गर्न सके जस्तो लागिराखेको छैन। दुर्गाजीले नेतृत्व गर्नुभयो होला अथवा कुनै रामजीले गर्नुभयो होला, श्यामजीले गर्नुभयो होला, त्यसमा आपत्ति होइन। तर दुर्गाजीले भनेको मानेर तपाईँ आएको होइन। एकछिनलाई मान्नुहोस्, तपाईँसँग मैले मलाई 100 रुपियाँ दिनुहोस् भन्यो भने तपाईँले किन म तपाईँलाई 100 रुपियाँ दिने, किन आदि इत्यादि 10वटा कुरा गर्नुहुन्छ, मैले 10वटा प्रश्न गर्छु, तपाईँ नदिन पनि सक्नुहुन्छ। तर तपाईँलाई मैले विचार दिएँ, यो राज्य प्रणाली, यो व्यवस्था, गतिविधि आदि इत्यादि यसले मुलुकको हित गर्दैन भनेर त्यो विचारमा तपाईँ सहमत हुनुभयो भने अब त्यो विचारलाई अगाडि बढाउनको लागि तपाईँ ज्यान दिन पनि तयार हुनुहुन्छ। त्यसकारण विचार भनेको त्यति ठुलो शक्ति हो कि होला। दुर्गाजीले नेतृत्व गरेको पनि कुनै एउटा विचार न हो त्यो, दुर्गाजी भनेर पछि लाग्यो होइन नि। दुर्गाजीले आफ्नो ठाउँमा बसेर जे नेतृत्व गर्नुभयो होला त्यो राज संस्था, संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको लागि ठिक छ भन्ने हुँदाहुँदै सरकारले भ्रष्टाचार गर्यो, ब्याङ्क स्याङ्क आदि इत्यादि, सहकारी ठगी, यी सबै कुरामा उहाँले जे भन्नुभयो होला त्यसमा समर्थन पो गरे त। तर दुर्गाले भनेको कुरा अर्को रामप्रसादले भन्यो भने चाहिँ त्यो रामे चाहिँ चोर, दुर्गा चाहिँ ठिक त हुँदैन नि। यस कारणले सुरुमै मैले भने, म यो धेरैचोटि भन्नुपर्ने हुन्छ, मलाई कहिलेकाहीँ अलिकति आफैलाई पनि पीडा लाग्छ, त्यो के बोलिराखिएको छ त्यसलाई अलिकति संवेदनशीलताका साथ बुझिएन भने अलि अप्ठ्यारो हुन्छ। त्यस कारणले अब ए बाबा थुनामा नबस्ने, जेलमा नबस्ने हो भने त राज्य सत्ता प्राप्त गर्नका लागि के के हुन्छ त? थुनामा बस्नु पर्छ। अघि तपाईँले भन्नु सत्ता परिवर्तन गर्दा कति मान्छे मर्छन्, कति शहीद हुन्छन्, त त्यसो भने मान्छे बाख्रा मारेर त राज्य पाइँदैन नि। राज्य सत्ताको लागि त थुनामा बस्नुपर्छ त। राज्यले तपाईँलाई कुन मेरो कुरा मान आदि इत्यादि भन्छ। राजा महेन्द्रको टाइममा बीपी कोइरालालाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर त त्यही व्यवस्था अन्तर्गत मुद्दा लग्यो नि त, यही सर्वोच्च अदालत हो। बीपी कोइरालालाई त आखिर पछि राजा महेन्द्रले त आफै औषधि उपचार गर्नका लागि अमेरिका पठाउनका लागि आफैले पैसा तिरेर पठाउनु पर्यो त। विचार म भन्दैछु तपाईँलाई। यस कारणले गर्दाखेरि अहिले राज्य सत्ताको परिवर्तनको कुरा गर्ने मान्छेहरू थुनामा नबसेर बाख्रा खोरमा बस्छ त। त्यसैले उनीहरूले बनाएको संविधान र कानुन अन्तर्गत मियाके जुत्ता मियाके सरपर, तपाईँले संविधानमा लेख्नु भएको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, मेरो विचार हो, म गणतन्त्र मान्दिनँ। तपाईँ कति बेर थुन्नुहुन्छ? र फेरि तपाईँले अहिले राजावादी भनेर थुन्या होइन नि, तपाईँले त दुर्गा प्रसाई लगायतका, रविन्द्र मिश्र लगायत, पशुपति खड्का लगायतका मान्छेहरू जे थुन्नु भएको छ राजावादी हुन् भनेर हामी थुन्यौँ भनेको छ? छैन।
राज्य विप्लव काम गरे, अनि सङ्गठित अपराध गरे, अनि ब्याङ्किङ कसुर गरे भनेको छ, राजावादी भए भनेर थुन्या हो र भने कुरा बुझ्न पर्छ कि
तपाईँले दुर्गा प्रसाईलाई हिरासतभित्र कतिचोटि भेट्नुभयो अहिलेसम्म?
होइन। मैले अदालतमा दुर्गा प्रसाईजीले उहाँले नियुक्त गरेको कानुन व्यवसायीहरू अरू नै साथीहरू हुनुहुन्छ, उहाँहरू जानु भेट्नुभयो होला। तर अदालतमा म्याद थप गर्ने प्रयोजनको लागि आउँदाखेरि मैले 2, 3, 4 चोटि भेटेको छु, कुरा गरेको छु।
तपाईँसँग संवाद त भएको होला नि दुर्गा प्रसाईको?
होइन, अदालतमा त्यही म्याद थपको सिलसिलामा संवाद भएको हो। अरू म दुर्गा प्रसाईजीको अभियानसँग निकट रहेर काम कार्यवाही गरे मान्छे पनि होइन। र फेरि मैले भने उहाँले नियुक्ति गर्नुभएको कानुन व्यवसायी अरू नै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुभयो होला। तर अदालतमा म्याद थप्न ल्याउँदाखेरि रविन्द्र मिश्रजी लगायत दुर्गाजीहरूको बारेमा अदालतमा मैले सके जाने बुझेको कानुनी र संवैधानिक कुराहरू अदालत समक्ष प्रस्तुत गरेको छु। दुर्गाजीको पक्षमा पनि गरेको छु।
तपाईँलाई केही भन्नु भएन दुर्गाजीले
त्यसो दुर्गाजीले मलाई के भन्ने भने, त्यही त मलाई के भन्ने भने दुर्गाले त भने अब भन्दा भन्दै होइन यो हामीलाई त एकपछि अर्को अपराधै अपराधका मुद्दा लगाउने भए भनेर त्यति भन्नुभयो।
भेट हुँदाखेरि?
मैले त्यसमा धेरै टिप्पणी गरिनँ। तर तपाईँ आफू जति कमजोर हुनुहुन्छ उति धेरै शत्रु देख्नुहुन्छ, तपाईँ जति बलियो हुनुहुन्छ उति शत्रु कम देख्नुहुन्छ। जब तपाईँले यी नागरिकहरूलाई एकपछि अर्को मुद्दा लगाएको लगाइ गर्नुहुन्छ, होइन यसबाट छुट्यो भने त्यसबाट थुनौला, त्यसबाट छुट्यो भने त्यसबाट थुनौला, त्यसबाट छुट्यो भने त्यसबाट निस्क्यो भने त बर्बाद भइहाल्यो नि बा भनेपछि त राज्य कति कमजोर भएछ भन्ने चाहिँ बुझ्नुहोस् न।
दुर्गा प्रसाईको मनोबल कमजोर भएको छैन।
कसैको पनि किन मनोबल कमजोर हुने? चोरी गरेछ, डाका गरेछ, बलात्कार गरेछ, हत्या गरेछ, लुट गरेछ। हिजो तिमीले 17,000 मान्छे मार्यौ, मैले मान्छे मारेको छ, के गरेछ? यस कारणले गर्दाखेरि यो यस्ता पृष्ठभूमिहरू अब त मलाई त साँच्चै लाग्छ तिमीले जे 17,000 मान्छे मर्यौ भारतमा बसेर एसडी मुनिको घरमा भात खाएर, यी नेपाली जनताले नै तिमीलाई यहीँ पक्रेर यहीँ भ्रष्टाचारमा कार्यवाही गर्छन्। त्यसैले राज संस्थावादी नेपाली जनताको विचारलाई कुनै हालतमा दबाउन सक्नुहुन्न।
अब अस्ति त एउटा समाचार सामाजिक सञ्जालमा निकै भाइरल भयो क्या, पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासभित्रै नजरबन्द गरियो रे भनेर सामाजिक सञ्जालमा त्यो समाचारले निकै चर्चा पायो। लास्टमा त्यो समाचार चाहिँ फेक रहेछ।
अब फेरि के भने नि यो नजरबन्द भन्ने कुरा एकछिनलाई मान्नुहोस्, अलिकति अब यति भन्न मिल्छ कि मिल्दैन विचार गर्दैछु। मैले कुनै एकजना केटी मानिससँग शादी बिहा गरेँ भने म त अब अर्को गरेँ भने त बहुविवाह भइहाल्छ, म उसको नजरबन्दमा त परेँ नि त।
त्यस्तो नजरबन्द हो?
यसको मतलब मेरो सबै स्वतन्त्रताहरू समाप्त भएको होइन नि, कुनै एउटा नियममा रीतिमा थितिमा बस्ने भन्ने कुरा। र अर्को कुरा के हो भने तपाईँले पूर्व राजालाई नजरबन्द गरे भन्नका लागि के भनेर हिजो तपाईँले नवराज सुवेदीजीलाई नजरबन्द गर्नुभयो होइन, बीबीसी लगायतको आम सञ्चारले उहाँसँग इन्टरभ्यू लिएर गयो। अब अहिले हामीले नवराज सुवेदीलाई नजरबन्दै गरेका छैन भन्छन् भनेपछि फेरि अघि मैले भनेको कुरा कति बलियो रहेछ सरकार भनेर नि। अनि त्यसैले प्रचण्डजीले केही भन्नुभयो भनेर तर्सिनुपर्ने कारणै छैन। बरु उहाँहरूले गरेको कसुर अपराधको बारेमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी जे छन् त्यो अपराधबाट बच्नका लागि चाहिँ विचार गर्नुहोस्।
नजरबन्द गर्न सक्दैनन् राजालाई,
सम्भव मैले चाहिँ देख्दिनँ।
किन सम्भव देखिन्न? नवराज सुवेदीलाई नजरबन्द गर्नेले राजालाई नजरबन्द गर्न सक्दैन?
के कसुर छ? केही कसुर त भन्नु
यो घटनाको जति पनि यो राजावादी यो अहिले क्रियाकलाप भइरहेको छ यसको केन्द्रबिन्दु त राजा नै हो भन्छन् नि
हो त। यसको केन्द्र होइन, यसको केन्द्रबिन्दु राजा नै हो भने यसको केन्द्रबिन्दु राजा हो भन्ने मान्छे कति छन्?
अहिलेको सरकार।
एकछिन। देशलाई राष्ट्रिय एकता अखण्डताको प्रतीक भन्ने राजालाई केन्द्रबिन्दुमा राख्ने, राजा ज्ञानेन्द्र गाउँ जिल्ला घुम्न जाँदा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हामी हाम्रो गाउँ टोलमा स्वागत सत्कार गर्छौँ भनेर फुलमाला दिने, ती सबैलाई थुन्नु परेन भने ज्ञानेन्द्रको के दोष छ? ज्ञानेन्द्र गाउँमा गएको जनता राजा कि राजा भनेर जुलुस लिएर आउँछन्। ज्ञानेन्द्रले म आउँदा जुलुस लिएर आऊ भनेर त भने होइन।
त्यसैले जनताको अभिमत प्रतिकूल तपाईँ जानुभयो भने तपाईँ आफै खाडलमा पर्नुहुन्छ।
अस्ति जुन नगरकोटमा राजा पूर्व राजा ज्ञानेन्द्र शाह बस्दाखेरिमा त्यहाँ राजावादीहरूलाई बोलाएर भेटघाट गरेर अहिले यो संयुक्त जनआन्दोलन समितिबाटै आन्दोलन गर भनेर कमल थापालाई बोलाएर निर्देशन दिएको छ भन्ने कुरा पनि आयो। सोही कारणले अहिले राजावादीहरू एकजुट भयो रे भन्ने कुरा छ, यो सत्य हो?
होइन, तपाईँ गणतन्त्रवादी एकजुट हुनुपर्दाखेरि दिल्लीमा 12 बुँदे समझदारी गरेर आउनुभयो, प्रणब मुखर्जीहरूले मसौदा गरेको कागज तयार गरेर, अनि नेपाली जनतालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहने शक्तिहरू एक ठाउँमा हुनका लागि राजैले भनिरहनुपर्छ र यो गणतन्त्र प्रारम्भ हुनुभन्दा अगाडि यो संविधानको मसौदा हुँदैका अवस्थादेखि नै हामी त राज संस्था जिन्दाबाद, अखण्ड हिन्दू राष्ट्र नेपाल जिन्दाबाद भनेर हिँड्यौँ। त्यतिखेर त राजाले केही भन्नु परेको थिएन। अब अहिले कुनै स्वार्थ आदि इत्यादि गतिविधिले केही कुरा भयो भने तिमीहरू राजावादीहरू एको भयो भनेर ठुल्ठुला आँखा गर्ने, अनि तिमी गणतन्त्रवादीहरू नि त। यस कारणले गर्दाखेरि राजालाई स्वाभाविक रूपले भेटे होला, कुरा भयो होला, त्यत्तिकै कुराले मात्रै यदि एकता हुने हो भने आजभन्दा अगाडि जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जतिखेर चाहिँ साँच्ची भन्ने हो भने गणतन्त्रको विरुद्धमा ग बोल्न पाएन, म पुलिसको लाठी खाएर बिजुली बजार अगाडि पछारिएको छु, अदालतबाट बहस गरेर जाँदै गरे मान्छे। त्यतिखेर हामीले त्यो काम कार्यमा गरेका थियौँ। अहिले राजासँग भेट भयो होला, कुरा भन्यो होला, त सिद्धान्त र आचार विचारको बारेमा कुरा भयो, देशको बारेमा चिन्ता भयो भने के फरक पर्छ त?
अहिले यो संयुक्त जनआन्दोलन समितिले चाहिँ दुर्गा प्रसाई पक्षधरलाई व्यवस्था गर्यो, समेटिएन भन्ने कुरा छ के?
होइन होइन, त्यो 28 गते पनि त्यो नवदुर्गा पार्टी प्यालेसमा राज संस्था पुनर्स्थापना यो आन्दोलन जनआन्दोलन समितिको बैठक थियो, त्यसमा उहाँहरूको तर्फबाट पनि व्यक्तित्वहरू आउनु भएको थियो। तर के हो भने कहिलेकाहीँ कार्यक्रमको हिसाबले तलमाथि आदि इत्यादि हुन्छ नि। अब एकछिनलाई मान्नुहोस् न, हामी चाहिँ कोटेश्वरै जानु पर्यो भने पनि तपाईँ भन्नु होला यो बाटोबाट जाउँ, म भन्छु यो बाटोबाट जाउँ भने अब कहिलेकाहीँ त्यति हाम्रो विवाद भयो भने कोटेश्वर जाने कुरामा त झगडा छैन नि। र फेरि विचारमा विवाद भएन भने कामै लाग्दैन, त्यो त निरङ्कुश त भइहाल्यो नि। तपाईँले जे भने मैले त्यही मान्नुपर्छ, तपाईँको कुरै नसुन्ने हो भने त्यो त निरङ्कुश चरित्र भएन। त्यसैले विचारको अवस्था जहाँ हुन्छ, अघि हामीले कुरा गऱ्यौँ, त्यही संसदमै हेर्नु भएन, राज संस्थावादी साथीहरू आनन्दसँग बोलिराखेका छन् त, गणतन्त्रवादीहरू तिमीहरू यो सपना नदेखा, तपाईँहरूलाई देखा जाला भनेर सेक्युरिटी प्रेस खरिदका मान्छेहरू बोलिराखेका छन् त पार्लियामेन्टमा। त्यस कारणले भयो होला छलफल, ठुलो कुरा होइन।
अब थोरै अलिकति हाम्रो छिमेकी देश भारततिर जाँदाखेरि यतिखेर भारत र पाकिस्तानको युद्ध रोकिएको अवस्था छ। त्यो रोकिएको जस कसले लिने भन्दाखेरिमा अस्ति अमेरिका राष्ट्रपति ट्रम्पले भन्नुभयो हामीले गरेर युद्ध रोकियो, तर हिजो त हाम्रै देशका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो हामीले युद्ध नगर भनेर आग्रह गऱ्यौँ, सोही अनुसारले युद्ध रोकियो भनेर जस त हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पो लिन खोज्नुभयो त।
अब यो चाहिँ यो यति कुरा भन्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ लाग्छ एउटा भँगेरा गुणबाट उडेर भुर्र बाँसको नुहेको बाँसको उसमा बसेछ कि, अनि आमालाई भनेछ, आमा हेर्नुहोस् मैले यत्रो बाँस नुहाइदिएँ भने।
वास्तवमा के हो कुरा?
अनि आमाले भन्दा तेरो खुट्टी देखेरै मैले थाहा पाएको छ भने। कहाँ भारत र पाकिस्तानको द्वन्द्वको कुरामा भ्रम पाल्न के के यो फेरि अर्को कुरा के भने हामी हिन्दू राष्ट्र हिन्दुत्वको बारेमा, अखण्ड हिन्दू राष्ट्रको बारेमा जे कुरा गर्छौँ, जे गतिविधि गर्छौँ, त्यहाँ त्यो पहलगाममा धार्मिक आस्था सोधेर हिन्दू राष्ट्रवादी मान्छेहरूलाई गोली हानिराखेका छ भने अहिले केपी शर्मा ओलीजी हामी हिन्दू राष्ट्रवादी राजावादीले आन्दोलन गर्छौँ भन्दा तिमीहरूलाई दबाएर छाडिदिन्छु भन्ने, अनि हिन्दूहरूलाई मारेको कुरामा भारत र पाकिस्तानको बिचमा द्वन्द्व हुँदा हिन्दूहरूलाई बचाउने कुरा मैले काम गरेँ भने यस्तै यस्तै यी प्रश्नको केही अर्थै छैन। त्यो लाज लाग्दैन प्रधानमन्त्री भएको मान्छेलाई त्यति कुरा भन्नलाई असजिलो लाग्दैन, अप्ठ्यारो लाग्दैन? ठिक छ, हामी शान्तिको पक्षमा छौँ, हामीले पाकिस्तानसँग पनि कुरा गऱ्यौँ, हामीसँग पाकिस्तानी दूतावास पनि होला, भारतीय दूता, त्यो कुरा एउटा कुरा होला। बाफ्रे, तपाईँ आज हेर्नु भएन भूतपूर्व न्यायाधीशहरूको समाजको अध्यक्ष टोपबहादुर सिंहले निकालेको विज्ञप्ति, अहिले जस्तो निरङ्कुश न्याय प्रणाली र राज्य व्यवस्था नेपालको इतिहासमा थिएन भनेर लेख्नु भएको छ। अनि केपी शर्मा ओलीजीले भनेर नरेन्द्र मोदीजी यो कुरा चाहिँ मलाई हाँसोको पात्र मात्र लाग्छ।
त्यो कुरा सुने होला नि केपी शर्मा ओलीले भनेको कुरा नरेन्द्र मोदीले।
हो, त्यसैले त मैले भने त अहिले फेसबुक स्ट्याटस लेख्ने मान्छेहरूले पनि भनेका छन्, धन्य त तिमी मात्रै एकजना युद्ध विराम गराउन सक्ने मान्छे रहेछौ, यति खिल्ली उडेको छ त्यसको। यसलाई हामी धेरै छलफल गरेर मलाई लाग्छ यो हाम्रो आम सञ्चारको पनि र श्रोताको पनि हैसियत नघटाउँ।
तर यो समाचार त अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा पनि जाला।
जाला।
अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले त्यो समाचार सुन्दाखेरिमा नेपालको हैसियत के होला, के भन्लान् क्या नेपालीलाई?
हो, त्यसैले तपाईँ दुई तिहाईको प्रधानमन्त्री भएको 10 महिना भइसक्यो, भारतको प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई 10 चोटि भेट्यो होला, तिमीलाई पुछ्न पनि पुछ्दैन, त्यतिले बुझ्दैन नि। अब के लामो कुरा गर्नु पर्यो?
कुनै पनि तुक छैन यो बोल्नुको।
यो आत्मरतिमा पलाउने फेरि त्यो हिजो भर्खरै यिनीहरूलाई त्यसैले दैवले पनि श्राप दिन्छ के। प्रहरीको फरार सूचीमा रहेको नेकपा एमालेको लुम्बिनी प्रदेश सदस्य प्रधानमन्त्रीको हिजोको त्यो कार्यक्रममा सँगै अतिथि भएर बसिया छ, प्रहरीले गिरफ्तार गर्दैन, राज संस्था चाहियो भन्नेहरूलाई उहाँ थुनेर राख्छ।
शिवसेनाको अध्यक्षलाई पनि थुन्यो।
यस कारणले गर्दा यिनीहरूको कुरा गर्नु, अनि डोनाल्ड ट्रम्पले के अर्थमा लियो होला यिनीहरूको, यसैले यो हाँसोको पात्र अब थप नगरौँ भन्ने लाग्छ मलाई चाहिँ।
हवस् त विष्णुजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।